त्यसपछि त्यसपछि
खरायो, गमला,
गमला,
दारुज,
दारु ज, त्यसपछि
नाकथुक्ने,
नाक टोक्ने ङ,
कुकुरपुच्छे
कुकुर पुच्छे ढ,
दारुज,
दारु ज,
नाकथुक्ने,
नाक टोक्ने न,
दारुज,
दारु ज,
नाकथुक्ने,
नाक टोक्ने ङ।
दारुज।
छोरीलाई यहीँ पालेर त्यहाँबाट छोरीको दोस्रो बिहा भयो। अनि छोरीको दोस्रो बिहा भएपछि अनि फेरि एक फेर सानैमा खोज्न आएको थियो, त्यहाँबाट 5 वर्षसम्म आमाको हक लाग्छ भनेर अनि दिइएन। अनि बच्चा 11 वर्षको पुग्यो, बाउ खोज्न आएन। अनि जन्मे दर्ता छैन, छोरीको अर्कोतिरकोबाट उतातिरकोबाट बनेन। अनि यतातिर अब जन्मे दर्ता बनाइदिन्न भन्छ, के भन्छ
एक बाटो माथि जानु मन लागेको छैन?
जन्म छ
जानु मन लाग्छ? किन गएको छैनौ त?
सरले नगरे।
गुच्छा जित्छु दिने नि, दिने नि जित्छु। दर्शक महानुभावहरू, हामीहरू यति बेला रूपन्देही जिल्ला सैनामैना नगरपालिका वडा नम्बर 11 बाँसगढी भन्ने ठाउँमा छौँ।
भन्नु।
दर्शक महानुभावलाई आज हामी एक विचित्र किसिमको विषयवस्तु लिएर उपस्थित भएका छौँ। पृष्ठभूमिमा देख्नुभएको यो बालक 6 वर्षदेखि एक कक्षामा पढ्नुहुन्छ। एक कक्षामा जति साल पनि प्रत्येक वर्ष एक कक्षामा, प्रत्येक वर्ष एक कक्षामा पढ्दै आउनुभएको छ। यो बच्चाको विषयमा केही कुराहरू अझ बुझ्नको निम्ति मैले उहाँको हजुरआमासँग केही कुरा गर्न गइरहेको छु। यो बच्चाको अवस्थाको बारेमा विस्तृत जानकारी पाउनको लागि म आमालाई स्वागत गर्न चाहन्छु। आमा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम सुमित्रा परिवार।
सुमित्रा परियार। यो बाबुको हजुरआमा भन्नुभयो होइन?
हजुर, मेरो छोरीको छोरो।
छोरीको छोरो। यो बच्चाको विषयमा हामीलाई अलिकति जानकारी गराइदिनुहोस् कि बाबुको विषयमा बुझ्दा उहाँले 11 वर्षको बच्चाले अहिलेसम्म एक कक्षामा पढ्नुहुन्छ। उहाँको मानसिक अवस्था कमजोरी हो या अरू के कारणले हो, घरायसी कारण हो, यो मलाई राम्रोसँग हामीलाई दर्शक महानुभावले बुझ्ने तरिकाले भनिदिनुहोस् त।
यो बाबुको पढाइ आउन्न, अब पढाइ स्कुलमा लगाइदिए पनि सबैको नास्ता चोर्ने, खाने, सबैलाई हान्ने पिट्ने गर्ने, अनि बाटा बाटा हिँड्ने, अनि कसैले चुरोट फालेको हुन्छ चुरोट खाइदिने, बाटामा भेटाएका चुरोटा ठेटा खाने, अनि गाडी देख्न नहुने, दुगुर्ने पछि पछि, अनि कसैलाई फेरि गुलेलले हान्ने, अनि कसैलाई फेरि ढुङ्गाले हान्ने गर्दाखेरि अब खासै उता छोरी त बहुत पीडितमा छ यसको लागि त। अब इन्डिया बसे, इन्डिया पनि ज्वाइँले बोर्डिङमा हालिदिनु भयो, इन्डिया पनि त्यस्तै गरेर तेरो बच्चा बहुत स्वार्थी भनेर भने इन्डिया पनि। छोरीले इन्डियाबाट फोन गरी आमा यस्तो गर्छ, विमलले यस्तो गर्छ, म के गरौँ यसको लागि म मर्न सक्छु भन्छ छोरीले पनि। छोरी पनि साह्रै पीडित भई अब 11 वर्षको भयो, यसको पढाइ आउँदैन, यसलाई के गर्ने हो, यसको पढाइले न यसलाई पढाइ आउँछ। अब यसको भाइले यसलाई दाजुको भन्दा भाइको पढाइ बढी आउनु थाल्यो, दाजुलाई पढाइ आएन।
दुई भाइ मात्र रहेछन् बच्चाहरू होइन?
दुई भाइ मात्रै हो।
कतै यति राम्रो कलिलो मुनालाई के भएको होला? आदरणीय दर्शक महानुभावहरू, पुरा भिडियो हेरेर राम्रो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। यसको लागि सबै भिडियो हेरिदिनुहोला। अनि के लाग्छ त तपाईँहरूलाई, यो बच्चाको मानसिक सन्तुलनमा समस्या हो अथवा अरू केही कारण हो, के लाग्छ हजुर तपाईँहरूलाई?
हामीलाई त के लाग्ने, हामीलाई त यो बच्चालाई जहाँसम्म बनाउन पाए अब हुन्थ्यो भन्ने हामीलाई त त्यही लागिराखेको छ।
अहिले त अब मैले भाइको कुराहरू सुन्दा बुझ्दा, भाइको क्रियाकलापहरू देख्दा भाइलाई मानसिक समस्या नै छ, मानसिक सन्तुलन भाइको अलिकति गुमेको छ। यसको उपचारहरू सम्भव छ? बेलैमा उपचार गऱ्यो भने यो उपचारहरू किन गर्नुभएको छैन? कि घरमा केही समस्या भएर, आर्थिक समस्या अथवा के अरू केही कारणले गर्दाखेरि उपचार भएन कि के छ?
अब घरको समस्या चाहिँ भएर हो, घरको समस्या चाहिँ भयो। अब उपचार पनि अब समस्या पनि त्यस्तै त्यस्तै भएर हो। यहाँ आएपछि उपचार गर्न लैयो छैन, हेराउन लैयो, 2-3 ठाउँ हेराउन लाँदाखेरि बुटोल लैयो, कहाँ कहाँ लैयो, लाँदाखेरि अनि 16 वर्षसम्म यस्तै हो, 16 वर्ष अब बन्न पस्न बेर छैन भन्छन् हेराउनेले पनि। खै अब यसको लागि बनाउन पाए त मलाई त त्यही सन्तोक हुन्थ्यो भन्ने भएको छ। अब के गरौँ मैले भन्ने मलाई सन्तोक बहुत छ, यसलाई बनाउन पाए कस्तो हुन्थ्यो, छोरीको छोरो हो, जेठो नाति हो भन्ने मलाई त एकदम परान छ के अरे।
अब
अब मैले के गरौँ।
तिम्रो नाम के अरे?
बिमल।
विमल के?
बिमल परियार।
विमल परियार। विमल परियार होइन? कति वर्ष पुग्यो?
11।
11 वर्ष। 11 भने कति हो? 11सम्म गर्न एकबाट यता हेर, यता हेर, एकबाट 11सम्म गर्न,
11 12 13 14 15।
एकबाट के 1 2 भनेर
1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20 30 11 12 13 11 11 12 13 14 15।
20 त्यति हो।
त्यसपछि
2020.
त्यसपछि
28 98 38
28, त्यसपछि
28।
ए। अनि तिमी स्कुल पढेदेखि एकको एकमा छौ होइन? एकभन्दा माथि गएको छैनौ? यता हेर, यता एकभन्दा माथि गएको छैनौ अहिलेसम्म? ए किन नगएको? एकभन्दा माथि जानु मन लाग्दैन? के छ, जानु मन नलागेर नगएको कि पढ्नु नजानेर नगएको? सरले नलगेर हो? पढ्नु जानेर पनि? ए त्यस्तो राम्रो पढ्नु जानेको रहेछ। ल फेरि क ख पढ एकचोटि,
ख ख
अलि राम्रोसँग कदेखि गेसम्म भन।
ख ख ग
अलि साह्रो क्या, अलि साह्रो,
क ख ग ङ छ छ ड दारु ज ख र य ख डङ डुङ ड
अलि साह्रो पुरै भन, जे आउँछ जति आउँछ त्यति भन।
न छ स झ न ख
यता हेर, यता हेर बाबु। त्यति हो। कदेखि ल फेरि एकचोटि भन ल, म सिकाइदिन्छु। क, त्यसपछि त्यसपछि
ख ख र यो गमला
गमला
दारु ज
दारु ज, त्यसपछि
नाक थुक्ने न
नाकटोप्लिङ
कुकुर पुच्छे ढ
कुकुर पुच्छे ढ
दारु ज नाक थुक्ने न
दारु ज नाक टोक्ने न
दारु ज नाक थुक्ने न
दारु ज नाक टोक्ने ङ
दारु ज T U V W Z.
दारु ज T U V W Z. A English त जाने रहेछ त, एबिसिडी त राम्रै। किन इङ्ग्लिस स्कुलमा पढ्छौ तिमीले?
म पहाडको स्कुलमा।
केमा पढ्छौ? ए पाहाडको स्कुलमा हो। ए तिम्रो घर कहाँ हो पाहाड ल भन त?
दाजुभन अर्घाखाँची।
ए अर्घाखाँचीको धाडीबाङ भन्नेमा हो। स्कुलको नाम भन त।
अनि उसलाई चिन्नुपर्छ कि नै?
कसलाई?
दुर्गा मिसलाई, तारा मिसलाई, सरलाई,
ए त्यो स्कुलको नाम भन न। स्कुल त्यो मिसहरूलाई हामीले चिन्ने छ, स्कुलको नाम भन त।
गोविन्द।
स्कुलको नाम थाहा छैन तिमीलाई? अर्घाखाँची धाडीबाङ होइन? ए स्कुल नामै थाहा छैन?
मम्मीले उसले नसिकाइदिएर
ए मम्मीले के गरेको?
नसिकाइदिएर।
ए मम्मीले नसिकाइदिएर? ए भनेपछि मिसको नाम चाहिँ थाहा छ। के भन्नुहुन्छ त मिसले तिमीलाई?
विमल यहाँ हाजिरी लगाउने बेला यस विमल भन्छु।
तारा मिसले के भन्नुहुन्छ त?
हाजिरी लगाइदिनु पेन्सिल दिन्छु भन्नुहुन्थ्यो अरे। माउला होला माला होला नदिएको पेन्सिल।
के अरे दिनदिनै स्कुल जान्छौ कि कहिले कसो जान्छौ?
कहिले कसो
ए किन कहिले कसो जाने? दिनदिनै जानु पर्दैन?
कपिल पनि जान्छ, भाइ पनि छ।
हँ भाइ पनि पालै पालो जान्छौ? ए कहिले भाइ कहिले तिमी जान्छौ पालै पालो? किनभने पालै पालो?
पाले पालि
पालै पालो कि घरमा के छ, दुःख छ र घरमा?
नै।
बाबा कहाँ हुनुहुन्छ?
भाइ पनि छ।
ए भाइ पनि छ। भाइले कतिमा पढ्छन्?
नसिक।
सँगै हो? कति वर्षको भाइ?
अनि कति वर्ष हो? 6 वर्ष।
ए भाइ 6 वर्षको, तिमी 11 वर्षको, दुई भाइ सँगसँगै पढ्ने एकमै। एकबाट माथि जानु मन लागेको छैन?
जान्नु छ।
जानु मन लाग्छ? किन गएको छैनौ त?
सरले नगरिदियो भएर।
ए सरले नलगेर हो। अनि अरू के के गर्न आउँछ तिमीलाई? गुच्छा खेल्न? त्यो गोजीभरि गुच्छा लेख्यो भने खै देखाउ गुच्छा कति छ? गुच्छा देखाउ, गुच्छा कति छ? देखाउ त्यहाँ, अलि माथि देखाउ, अलि माथि कति छ गुच्छा? गुच्छा जित्छौ दिनदिनै? दिनदिनै जित्छौ? हो, कहिले पनि हार्दैनौ? त्यो तिमीलाई पढ्न भन्ने मजै लाग्दैन कहिले?
लाग्छ।
फेरि किन नपढ्ने? आउँदैन पढ्न आउँदैन?
सरले खेलाउनु पढ्नु एकमा नलिएर गएर सरले
ए तिम्रो स्कुलको नाम थाहा हुन पाए राम्रो हुन्थ्यो, तिम्रो स्कुलको सरहरूसँग कुरा गर्नुहुन्थ्यो। के तिम्रो स्कुलको नामै थाहा छैन भन्छ तिमीलाई?
नाम थाहा छैन के अरे सरले गोविन्द सर हो के अरे।
गोविन्द सर र तारा मिस, दुर्गा मिस यति चिने हौ। ए दर्शक महानुभावहरू, यो त उसको एउटा शारीरिक समस्या मात्र थियो भने उसको एउटा मानसिक समस्या पनि हामीले देखिहाल्यौँ र यसभन्दा पनि अझै दर्दनाक समस्या उसको बाबा हुनुहुन्न अथवा उसको बाबा दुईजना हुनुहुन्छ। त्यसकारणले बाँकी कुरा हामी यस भिडियोबाट हेर्न अझै बाँकी छ। पुरा भिडियो हेर्न नबिर्सिनुहोला। उसलाई पनि लाग्दो हो आफ्नो आमाको काखमा रमाउन, आफ्नो बाबाको काखमा रमाउन, स्कुल जान, पढ्न र शिक्षा दीक्षा आर्जन गर्न किन नलाग्दो हो? उसलाई पनि पक्कै मन लाग्दो हो। तर नियतिको खेल भनौँ या भाग्यको खेल, यो बच्चाको जीवनमा त्यस्तो अझैसम्म आएको छैन। हुन त यो बाबुको आफ्नै बाध्यता, आफ्नै परिस्थिति छ, आफ्नै भाग्य होला र यस्तो अलिकति मानसिक सन्तुलन पनि गुमेको कारणले यस्तो बच्चालाई किन राख्नु भएको छ भनेर आफ्नो हजुरआमासँग हामीले प्रश्न गर्दा भोलि कसैको केही बिगारिदेला, कसैको केही गल्ती गर्यो भने केही होला, अनि यसको भविष्यको चिन्ता तपाईँहरूलाई छ कि छैन भनेर हामीले उहाँको हजुरआमा, मावलाको हजुरआमालाई सोद्धा उहाँले हामीलाई यस्तो भन्नुभयो।
अनि बच्चालाई मैले त किन राख्ने हो, अब छोरीलाई अब हेलादेला गरेर अनि 5 वर्ष यहीँ पालेँ। छोरीलाई यहीँ पालेर त्यहाँबाट छोरीको दोस्रो बिहा भयो। अनि छोरीको दोस्रो बिहा भएपछि अनि फेरि एक फेर सानैमा खुन्न आएको थियो, त्यहाँबाट 5 वर्षसम्म आमाको हक लाग्छ भनेर उनी दिइएन। अनि बच्चा 11 वर्षको पुग्यो, बाउ खुन्न आएन। अनि जन्मदर्ता छैन, छोरीको अर्कोतिरकोबाट उतातिरकोबाट बनेन। अनि यतातिर अब जन्मदर्ता बनाइदिन्न भन्छ, के भन्छ, यतातिरको बाउले त्यसो गर्छ। यो बच्चाको एकदमै छ, मलाई एकदमै चिन्ता र ताप छ।
ए तपाईँ यसको अर्थ यो बच्चाको बाउ चाहिँ दुईटा छ भन्नु होइन?
हजुर। अँ
यताको अर्को बाउ यतातिर छ, जसले जन्मदर्ता गराउनु पर्ने बाउ छुट्टै छ, तर यो अर्को बाउसँग छ बच्चा होइन?
अँ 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 यो अर्को बाउसित छ कि।
अर्को बाउसँग छ। अब उताको बाउले चाहिँ बनाइने कुरो भएन, पहिलाको बाउले बनाइनु पर्यो होइन?
हजुर। उता बाउले बनाइदिने कुरो भएन, पहिलाको बाउले बनाइदिनु पर्यो, यताको बाउले बनाइदिने कुरो त भएन, बन्दै बनेन।
ए हजुर हजुर।
बनाउनु त पर्यो, अब यतैको बाउले बनाउनु पर्यो, आफ्नै बाउले बनाउँदाखेरि अब वास्तै गर्दैन। म माइतबाट दाजुभाइ पनि लिएर गएँ, गाउँका मान्छे लिएर गएँ, जाँदाखेरि वास्ता गर्दैन, केही भन्दैन।
यति राम्रो बाबुलाई छोडेर तपाईँको छोरीले अर्को ठाउँ बिहे गर्नुभएछ, त्यस्तो बिहे किन गर्नुभयो? के कारण थियो होला कि, केही बाध्यता थियो होला कि, या आफै रहरले गर्नुभयो भनेर उहाँको आमालाई सोद्धा उहाँले यस्तो भन्नुहुन्छ।
अब अर्को ठाउँ बिहा गर्ने त बाध्यता त्यति भएर हो। अब 5 वर्ष माइती पाइलियो, अब हेला गरो, अब खान दिएन।
हजुर हजुर।
अनि आफू सधैँ गुलेल लिएर हिँड्ने, त्यहाँबाट छोरी अब ज्वाइँले गुलेल लिएर हिँड्ने, छोरीलाई नाति अब भोकै मर्ने।
ज्वाइँले?
त्यसो गर्दाखेरि मैले आइज बाबु यहीँ मैले खाए खालिस्, म भोकै बसे बस्लिस् भनेर अनि छोरीलाई बोलाएँ। 5 वर्ष पालेँ। 5 वर्ष पालेपछि छोरीले अब अर्को बिहा गरी, अर्को बिहा गरेपछि अनि यता बाउले अब यसको जन्मदर्ता बनाउने भएनन्।
हजुर हजुर। अर्को बिहे गर्दाखेरि बच्चा लगेर जानुभयो उहाँले होइन उतै?
अनि उताको बाउले अर्को बिहा गर्दाखेरि बच्चा लिएर गई छोरीले बच्चा।
अनि उताको बाउले चाहिँ यो बाबुलाई कस्तो खालको व्यवहार गर्नुहुन्छ त?
उताको बाउले त व्यवहार त राम्रै गर्नु त्यस्तो नराम्रो त गर्नु खाने, त्यति जन्मदर्ता बनेन। अब उताको बाउले जन्मदर्ता बनेन। अनि यता जाँदाखेरि
पछि त त्यो बच्चा त उसको पहिलाकै बाउसँग जाने होला पक्कै पनि, भोलि जन्मदर्ता होला, नागरिकता होला, अंशबन्दा होला, यताउता होला होइन?
पछि अंश खन्न त बाउसित त जान्छ,
खास त यसको पढाइ लेखाइको जिम्मेवार त पहिलाकै बाउको हुनुपर्ने होइन र?
पहिलाकै बाउको हुनपर्ने। पछि अंश खन्न पनि बाउसित जाला। अहिले त्यसले जन्मदर्ता बनाइदिन वास्तै गर्दैन। अब हामी दुई फेर गइयो।
ए तपाईँहरू जानुभयो जन्मदर्ता बनाइदिनु भनेर? कतैबाट यति सानै उमेरमा आफ्नो भाग्यले ठगिएको, आफ्नो नियतिले ठगिएको मान्छे बिचरा यस भाइलाई पनि मन लाग्दो हो नि आफ्नो बुवासँग बस्न, आफ्नो आमाको काखमा रमाउन, स्कुल जान, रमाउन, खेल्न मन लाग्दो हो नि। तर नियतिको खेल बिचरा यस भाइलाई अहिले हेर्नुहोस् त।
फेरि कहीँ यस्तो हजुरहरू अब सबै जाने बुझेको हुनुहुन्छ, अनि त्यस्तो कतै उ छ भने बाबुलाई सुधार गरिदिनुहोस्। अब मैले त के भन्न चाहन्छु, यो बाबुलाई हामीले जहाँसम्म, अब म मावलाको आमा हो, हाम्रो पनि स्थिति त्यस्तै छ। उहाँ
के छ डाक्टरहरूसँग सरसल्लाह गर्नुभएको छ कहीँ उपचार सुपचारको विषयमा केही सरसल्लाह गर्नुभएको छ? के भन्छ डाक्टरहरूले यसको विषयमा?
डाक्टरसित लैयो, अनि बुटोलतिर लैयो, भैरवातिर लैयो, धेरै ठाउँ देखाइयो। देखाउँदाखेरि अब डाक्टरले पनि अब सन्चो हुन्छ भन्छ, भन्न त अब खर्च लाग्छ भन्छ। खर्च गर्न हामीले हाम्रो स्थिति कमजोरी भयो, अनि हामीले खर्च गर्न सकेन। थोरै धेरै त खर्च गरियो। अब खै अलिअलि दबाई पनि खुवाइयो, दबाई खाएर पनि हुन्न। अनि पैसा नपाएर अनि यति राम्रो बच्चा उपचार नपाएर अब मेरो बच्चा यत्तिकै हुन त होला के अरे, अब म के गर्ने अब।
ल तिम्रो नाम लेख बाबु, ल ल लेख, सबै पुरा नाम लेख। त्यही हो तिम्रो नाम? नाम आउन्न।
आदरणीय दर्शक महानुभावहरू, कृपया यस भिडियोलाई सम्बन्धित ठाउँसम्म पुर्याएर यस बाबुको भविष्यको निम्ति, यस बाबुको उज्जवल भविष्यको निम्ति हामीले सबैले सहयोग गरौँ भन्ने म चाहना राख्दछु।
गीत गाउन आउँछ होइन?
नै।
के भर्खरै आउँछ भने होइन गलबन्दी? ल ल गलबन्दी गीत गाउनुहोस् ल।
आउँछ, गलबन्दी आउँछ नि।
ल जति आउँछ त्यति गाउनु ल।
गाउन आउँछ, गाउँछ। के आउँछ?
के?
के गीत आउँछ?
ल गलबन्दी च्याट्टे गीत गाउनु ल। ल के गीत गाउनु छिटो के, भर्खर गीत गाउनु अहिले त हामी जान्छौँ नि अब,
अहिले अहिले
गाएकै छु।
छिटो।
यस भिडियोबाट पक्कै पनि थाहा पाउनुभयो दर्शक महानुभावहरूले यस बालकको कथा, उसको सानैमा आमाले दोस्रो बिहे गर्नु अनि उसको शिक्षा दीक्षामा कमी कमजोरी हुनु, अहिले मावलमा बस्नु र उसको जन्मदर्ता पहिलाको बाबाले नगर्नु, अनेकौँ पीडा सहेर बाँचिरहेको छ यो बालक। त्यसैले पनि होला यो बालकको स्वस्थ मनस्थिति अथवा मानसिक सन्तुलनमा अलिकति कमी कमजोरी भएको, त्यसैमा एउटा हात अपाङ्ग भएको छ। कति दर्दनाक चोट छ बिचरा बाबुको।
अब के भन्न चाहनुहुन्छ त तपाईँले युट्युबमा हेरेर बसिरहेका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ हजुरले भन्नुहोस् त?
मैले त के भन्न चाहन्छु, यो बाबुको 11 वर्षको भयो, अझ एकमै छ, यसलाई पढाइदिन सक्ने। अनि फेरि कहीँ यस्तो हजुरहरू अब सबै जाने बुझेको हुनुहुन्छ, अनि त्यस्तो कतै उ छ भने यो बाबुलाई सुधार गरिदिनुहोस्।